तिम्रा पार्टीका नेताहरू, तिम्रा पार्टीका सदस्यहरूलाई आज भरण पोषण गर्ने मात्र लोकतन्त्र हो भने तिमीहरू त हामीलाई स्वीकार्य छैन। अब यो सडकबाट शिरमा कफिन बाँधेर तिम्रा विरुद्ध अब आम विद्यार्थीले संघर्ष गर्नेछन् र तिमीलाई दुतियाईको बल भन्ने तिम्रो ध्वासलाई पनि हामीले परास्त गर्ने तिमीलाई चेतावनी पनि दिन चाहन्छौँ। यदि होइन भने सुशासनको नाममा जनताको बिचमा तपाईँहरूले कमिटमेन्ट गर्नुभएको हो भने तपाईँको प्रतिबद्धता अनुसार आज सरकार चल्नुपर्छ, आज सरकारले सुशासन दिनुपर्छ। आम विद्यार्थीहरूका आज आम मर्कामा परिरहेका छन्। आज विद्यालयमा चर्को मूल्य वृद्धि भइरहेको छ, शुल्क वृद्धि भइरहेको छ। आज शुल्क वृद्धि भइरहँदा आम अभिभावकहरू आज यसको मारमा परिरहेका छन्। आम अभिभावकहरूको ढाड सेकिरहेको छ। ढाड सेकिएकोलाई अभिभावकहरू टुलु टुलु हेरेर बसिरहेका छन्। अब हामी भन्न चाहन्छौँ, आम नागरिक अगुवाहरू, आम जनताहरू, आम विद्यार्थीहरूलाई भन्न चाहन्छौँ, अब तिमीले बढाएको चर्को मूल्य वृद्धिलाई फिर्ता गर्न हामी सडकबाट तिम्रो चाहिँ हाम्रो करतुतलाई घोडा टेकाउने कुरा प्रतिबद्धताको चेतावनी दिँदै आज यो कार्यक्रममा पाल्नुभएका तमाम नागरिक अगुवाहरू, आम विद्यार्थी साथीहरू र आम विद्यार्थी नेतागण साथीहरूलाई सम्पूर्णमा स्वागत गर्दै र आगामी दिनमा सशक्त कार्यक्रम लिएर तपाईँहरूको बिचमा प्रतिबद्धताका साथ अगाडि बढ्ने विश्वासका साथ बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।